आज चाहिँ म एउटा विषयमा बोल्न आएको। जति नबोलो, जति चुप लाग्यो, जति सह्यो, त्यति त्यति हेपाइ खाइँदो रहेछ क्या। अनि अस्ति अस्ति अब प्रिज्माहरूले त्यो कमेन्टहरू बाहिर निकालेको देखेर, रिचा दिदीले निकालेको देखेर, समीक्षाले निकालेको देखेर, ए ल ठिक छ है, अब चाहिँ शान्त हुन्छ होला, अब चाहिँ शान्त हुन्छ होला, ठिक छ, अब यत्तिकै शान्त हुन्छ भनेर म छोडिदिइरहेको थिएँ। अनि सुरु सुरुमा मेरोमा कमेन्ट आउँथ्यो, अनि मैले के सोच्थेँ भने यो भर्खर भर्खर भइरहेछ, यो कुराहरू तात्तातै छ, त्यही भएर आफ्नो धारणा राखेको होला भनेर सोचिरहेको थिएँ। अनि तिमीहरू चाहिँ के जहिले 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 त्यही कुराले घोचेको घोचै गर्ने, जहिले जहिले त्यही कुरा भनेको भने गर्ने, तिमीहरूको के खाइदिएको छ? अनि अर्को कुरा चाहिँ सेलिब्रेटी राष्ट्रिय कलाकार भएर सहनुपर्छ। कसले भनेको सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन, नराम्रो गरेको सहने होइन। मैले जिन्दगीमा यति कुरा चाहिँ सिकिसकेको छु कि मैले अर्कालाई पनि नराम्रो गर्दिनँ र म आफूलाई पनि नराम्रो हुन दिँदिनँ। अब चाहिँ म सबैजनालाई केस गर्नेवाला छु। यो कन्टिन्यू कमेन्ट गर्नेहरू मैले टिपिसकेको छु कतिजना छन् भनेर होइन। अनि सहन नसकेर यो भिडियो बनाएको होइन, सहन नसकेर तपाईँहरूको कमेन्ट बाहिर निकालेको पनि होइन, किन सहनु भनेर चाहिँ बाहिर निकालेको हो होइन। तिमीहरूको घरमा दिदीबहिनी छैन कि तिमीहरूलाई यति लेख्दाखेरि के शान्ति हुन्छ के अशान्ति हुन्छ मलाई थाहा छैन, तर म सहन सके पनि मेरो आमाले नसहन सक्छ, मेरो बाबाले नसहन सक्छ र तिमीहरूले लेखेको कमेन्ट सबैजनाले हेरिरहेको हुन्छ। जति चुप बस्यो।
के तपाईँले कहिले सोच्नु भएको छ कलाकार भित्रभित्रै रुन सक्छन्? के एक्सन हिरो सधैँ बलियो नै रहन्छन्? र के नेपाली सङ्गीत र फिल्म अन्तर्राष्ट्रिय स्तरमा चम्किन सक्छन्? नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सिनेमा नेपालको आजको विशेष प्रस्तुति। तपाईँको साथमा छु म बालकृष्ण खनाल। आज मैले लिएर आएको छु नेपाली कला क्षेत्रका बहुचर्चित र प्रेरणादायी खबरहरू। यो मन त मेरो नेपाली हो जसको ट्रेलर सार्वजनिक भएको छ। राष्ट्रप्रेमको कथा र शरणार्थी नेपाली भाषाको सङ्घर्ष यो ट्रेलरमा हामीले देख्न सक्छौँ। त्यसैगरी एलिना र समीक्षाको डिजिटल प्रतिरोध अभियानमा प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनको विषयमा पनि आज केही चर्चा रहनेछ। त्यसैगरी रामकृष्ण ढकालले निर्माण गर्न लाग्नु भएको मालती मङ्गले चलचित्रमा विजय बराल र वर्षा राउत मुख्य भूमिकामा अनुबन्ध भएको विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्यस्तै नेपाल अमेरिका फिल्म फेस्टिभल 2025 मेरील्यान्डमा सुरु भएको छ। नेपाली फिल्मले अन्तर्राष्ट्रिय मञ्चमा पाइला टेकेको गर्व यतिखेर सम्पूर्ण नेपाली चलचित्र प्रेमीहरूले गरिरहनु भएको छ। त्यसैगरी अर्को खबर रहेको छ निर्मल शर्माको पारिश्रमिक त्याग, निर्माता सुरक्षामा प्रेरणादायी कदम। यो विषयमा पनि हामीले आजको भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रसङ्गहरूलाई विस्तृत रूपमा यहाँहरूमा प्रस्तुत गर्नेतर्फ। ट्रेलरमा यस्तो देखियो यो मन त मेरो नेपाली हो। असारबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्म यो मन त मेरो नेपाली हो को ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण युनिटले शुक्रबार राजधानीमा एक कार्यक्रम गर्दै ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा फिल्मका मुख्य कलाकार रोशन श्रेष्ठ, विजय बराल, आयुषा समाल, बुद्धि तमाङ लगायत देखिएका छन्। ट्रेलरमा नेपाली भाषा, कला, संस्कृति जोगाउन कलाकारहरूले गरेको सङ्घर्ष समेटिएको छ। नर प्रधान मित्र निर्देशित फिल्ममा भुटानबाट लखेटिएका नेपाली भाषीको शरणार्थी अमेरिका पुगेपछि आफ्नो भाषा संस्कृतिका लागि गर्ने सङ्घर्षको कथामा बनेको हो। कार्यक्रममा निर्देशक प्रधानले नयाँ पुस्तालाई नेपाली भाषा, संस्कार र संस्कृतिबारे ज्ञान दिने चलचित्र बनेको छ र यसको संरक्षण गर्न हामीले यस चलचित्रलाई निर्माण गरेको कुरा बताएका थिए। उनले यो मन त मेरो नेपाली हो राष्ट्रप्रेमले ओतप्रोत फिल्म भएको जानकारी दिएका छन्। अभिनेत्री आयुषा समालले फिल्म अभिनयबाट नेपाली भाषा संस्कृतिको बारेमा अझ धेरै जानकारी भएको बताइन्। अभिनेता रोशन श्रेष्ठले फिल्म दर्शकको रुचिलाई ध्यानमा राखेर निर्माण भएको दावी गरेका छन्। उनले फिल्मले दर्शकलाई मनोरञ्जनको अलावा राष्ट्रियताको बारेमा पनि जानकारी दिने बताएका छन्। ज्ञानबहादुर प्रधान यसका निर्माता रहेको फिल्मको पटकथा र संवाद भने शिवम अधिकारीले लेखेका छन्। फिल्ममा रोशन श्रेष्ठ, विजय बराल, आयुषा समाल, विल्सन विक्रम राई, बुद्धि तमाङ लगायतको अभिनय रहेको छ। फिल्म अमेरिकाको केही स्थानमा प्रदर्शन भइसकेको छ भने नेपालमा पनि यसको प्रदर्शनको तयारी भइरहेको छ। त्यसैगरी अर्को प्रसङ्ग छ गायिका द्वय एलिना र समीक्षाले चालेको कदमको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको समर्थनको प्रसङ्ग। साहसी छोरीहरू भन्दै एलिना र समीक्षाको डिजिटल प्रतिरोधमा प्रधानमन्त्रीको समर्थन रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारीको डिजिटल प्रतिरोध अभियानमा समर्थन जनाएका छन्।
शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले साहसी छोरीहरू भन्दै यी उदयमान गायिकालाई ढाडस समेत दिएका छन्। जस्तो कुराको पनि विरोध गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाजलाई जोगाउनु पर्ने बताउँदै प्रधानमन्त्रीले यी दुई गायिकाको तरिका सही लागेको बताएका छन्। प्रधानमन्त्री ओलीले चौहान र अधिकारीको तरिकामा समर्थन जनाउँदै लेख्छन्, समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ताले गाली पाउने प्रवृत्ति अति भइसक्यो। राम्रो गर्न खोज्नेलाई हिम्मत हार्नु हुँदैन। ओलीले फेसबुकमा लेखेका छन्, एलिनाले पनि प्रधानमन्त्रीको स्ट्याटस सेयर गर्दै कडा कानुन ल्याउनु पर्यो भनेर माग राखेकी छन्। पछिल्ला केही दिन यता एलिना र समीक्षाको निजी जीवन र विगतप्रति टिप्पणी गर्दै केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालमा लान्छना लगाइरहेका छन्। यस्तो टिप्पणी गर्नेको आइडी सार्वजनिक गर्दै यी दुई गायिकाले सामाजिक सञ्जालमा प्रतिरोध अभियान चलाइरहेका छन्। अभिनेता दीपक राजगिरीले पनि शुक्रबार गायिका द्वयको यो अभियानमा समर्थन जनाएका थिए। अब अर्को खबर छ रामकृष्ण ढकालले निर्माण गर्न लाग्नु भएको चलचित्र मालती मङ्गलेको समीक्षातर्फ। दर्शकवृन्द, रामकृष्ण ढकालको फिल्म मालती मङ्गलेको शीर्ष भूमिकामा विजय बराल र वर्षा राउत अनुबन्धित भएका छन्। गायक रामकृष्ण ढकालले निर्माण गर्न लागेको फिल्म मालती मङ्गलेको शीर्ष भूमिकामा अभिनेता विजय बराल र अभिनेत्री वर्षा राउत अनुबन्धित भएका हुन्। शुक्रबार बराल र राउतसँग निर्माताले कागजी सम्झौता गरेका हुन्। रानी म्युजिक इन्टरनेसनल प्रणालीको ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई प्रकु पाण्डेले निर्देशन गर्नेछन्। चलचित्रको पटकथा तथा संवाद संयोग गुरागाईले लेखेका हुन्। कार्यकारी निर्माता सागर गेवाली हुन् भने छायाङ्कन निर्देशकमा महेश पौडेल रहेका छन्। रोमी तण्डुकारको सम्पादन, कृष्ण भण्डारीको रङ संयोजन, राजेन्द्र थापाको गीत रचना र राजन राज शिवाकोटीको सङ्गीत निर्देशन हुनेछ। निर्देशक पाण्डेका अनुसार यो फिल्म पारिवारिक प्रेमकथामा आधारित रहनेछ। यो फिल्मको लागि विजय र वर्षा राउतले 3 महिना अन्य फिल्म नगर्ने भएका छन्। चरित्र निर्माणको लागि उनीहरूले यो अवधि व्यतीत गर्ने जनाइएको छ। भदौको पहिलो सातादेखि 40 दिनको तालिकासहित छायाङ्कन सुरु हुने कार्यकारी निर्माता गेवालीले बताएका छन्। 2082 सालको अन्त्यतिर फिल्मको प्रदर्शन हुने जनाइएको छ। 4000 भन्दा धेरै गीतमा स्वर दिएका गायक ढकालले पहिलोपटक यो फिल्म निर्माण गर्न लागेका हुन्। 2058 सालमा प्रदर्शनमा भएको फिल्म आशीर्वादमा उनले अभिनय समेत गरेका थिए। दर्शकवृन्द, अब जाउँ मिन धामीको चलचित्र साम्बालाको पछिल्लो अपडेटतर्फ। साम्बाला देखाउँदै नेपाल अमेरिकामा फिल्म फेस्टिभल 2025 मेरील्यान्डमा सुरु भएको छ। नेपाल अमेरिका फिल्म फेस्टिभल 2025 सुरु भएको छ। मिनबहादुर भाम निर्देशित फिल्म साम्बाला देखाउँदै यस वर्षको फेस्टिभल संस्करण सुरु भयो। मेरील्यान्डको एफआई सिल्भर थिएटर र ग्रिन बेल्ट सिनेमामा आयोजना हुने फेस्टिभल जुन 26 देखि 29 सम्म सञ्चालन हुनेछ। साम्बाला स्क्रिनपछि निर्देशक भामले दर्शकसँग अन्तर्क्रिया गरे। बर्लिन फिल्म फेस्टिभलको मुख्य विधामा छनौट भएर इतिहास रचेको यो फिल्मले नेपाल प्रदर्शनमा पनि उत्कृष्ट प्रतिक्रिया प्राप्त गरेको थियो। लाइन अपमा दीपक रौनियार निर्देशित राजागञ्ज र विनोद पौडेल निर्देशित भुटान लगायतका फिल्म पनि छन्। महोत्सवमा Nepal, America, Iran, Mexico, Saudi सहित 15 देशका कथानक वृत्तचित्र, छोटा चलचित्र र एनिमेसन गरी 31 फिल्म प्रदर्शन हुनेछ। महोत्सव उद्घाटन र समापन मेरील्यान्ड स्थित एफआई सिल्भर थिएटरमा हुनेछ। 4 दिनसम्म चल्ने महोत्सवका फिल्म भने एफआई सिल्भर थिएटरका साथै ग्रिन बेल्ट थिएटरमा प्रदर्शन हुने जनाइएको छ। पिस फिल्म फेस्टिभल फ्लोरिडासँगको सहकार्यमा यो वर्ष अमेरिकी निर्देशक स्यामुएल जर्जको Lithium Rising the Race for Critical Mineral र निर्देशक बर्लान्दिनेको the war trial गरी दुई प्रदर्शन रहनेछन्। सुबिना श्रेष्ठ निर्देशित अन्तर्राष्ट्रिय महोत्सवमा प्रशंसा भएको वृत्तचित्र देवी र अन्तर्राष्ट्रिय चर्चित निर्देशक फरहा कस्मत निर्देशित वृत्तचित्र बिआर इन्साइट पनि महोत्सवमा प्रदर्शन हुनेछन्। प्रिन्स जर्ज काउन्टीका स्थानीय निर्देशक चका बलामानीको फिल्म अ क्रिसमस बोनस लगायतका फिल्म डिएमबी क्लोजअप अन्तर्गत प्रदर्शन हुनेछन्। नेपाल अमेरिका फिल्म सोसाइटीले वर्षेनी फेस्टिभल आयोजना गर्दै आएको छ। सोसाइटीका प्रमुख उड सिंह बराइलीले यस वर्षको संस्करणलाई भव्य तुल्याउने बताए। यस वर्षको संस्करणमा अभिनेता हरिवंश आचार्य विशेष पाहुनाको रूपमा सहभागी छन्। भुटानको प्रदर्शनपछि हरिवंशले दर्शकसँग अन्तर्क्रिया गर्ने महोत्सव प्रमुख बराइलीले बताएका छन्। त्यसैगरी निर्माता, निर्देशक तथा कलाकार निर्मल शर्माले गर्नुभएको अपिलको खबर अबको क्रममा हामी प्रस्तुत गर्नेछौँ। असफल फिल्मबाट 66% पारिश्रमिक नलिने निर्मल शर्माको घोषणा सार्वजनिक भएको छ। पछिल्लो समय कलाकारहरूले महँगो पारिश्रमिकमा फिल्म सम्झौता गरिरहेको चर्चा चलेको समय कलाकार तथा निर्माता निर्मल शर्मा गैंडाले भने आफूले खेलेको फिल्म असफल भए 66% पारिश्रमिक नलिने घोषणा गरेका छन्। उनले बिहिबार फेसबुकमा एक पोस्ट गर्दै निर्माता बचाउन आफूले यो निर्णय गरेको बताएका हुन्। म कलाकारिता रुचाउने सामान्य कलाकार, फिल्म क्षेत्रप्रतिको अगाध प्रेम र निर्माता पहिले सुरक्षित हुनुपर्छ अनि मात्र यो क्षेत्र चलायमान हुन्छ भन्ने मान्यता राख्छु। उनले लेखेका छन्, मैले कुनै महान काम त गरेको होइन, तर हालसालै प्रदर्शन भएको आफूले पनि खेलेको फिल्मले नसोचेको असफलता पाएपछि निर्माताको ज्यादै माया लाग्यो। सम्झौता पत्र हातमै छ, लिन बाँकी 66% पारिश्रमिक नलिने निर्णय गरे, मनले मानेन। निर्मल शर्माको यो निर्णयको निर्देशकदेखि निर्मातासम्मले प्रशंसा गरेका छन्। उनको पोस्टमा छ माया छपक्कैका निर्देशक दिपेन्द्र लामाले हरेक कलाकारलाई यस्तै बुद्धि अपनाउनु पर्ने बताएका छन्। त्यस्तै कलाकार तथा निर्माता दीपक राज गिरीले निर्मल शर्माको निर्णयको प्रशंसा गर्दै पैसा नलिने निर्णय गरे वर्षमा 300 फिल्म बन्ने बताएका छन्। दर्शकवृन्द, आजको भिडियोमा हामीले चर्चा गर्यौं नेपाली फिल्म यो मन त मेरो नेपाली होको राष्ट्रप्रेमले भरिएको कथा, एलिना र समीक्षाको डिजिटल प्रतिरोध र प्रधानमन्त्रीको समर्थन, रामकृष्ण ढकालको पहिलो निर्माण मालती मङ्गले र नेपाली फिल्महरू कसरी अन्तर्राष्ट्रिय मञ्चमा चम्किरहेका छन् भन्ने प्रसङ्ग। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, तपाईँलाई कुन खबरले सबैभन्दा धेरै छोयो। अनि यस्तै नेपाली कला र फिल्मका रोचक भिडियोहरू हेर्नका लागि हाम्रो सिनेमा नेपाल कार्यक्रम आउने channel Sangam film and production house subscribe गर्न नभुल्नुहोस्, घन्टी बजाउनुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा नेपाली चलचित्र जगतका सम्पूर्ण खबरहरूसँगै। आजको यो भिडियोबाट भने म बालकृष्ण खनाल यहाँहरू सामु छुटिन्छु। नमस्कार।